समृद्ध नेपाल, सुखी नेपालीको आधार डिजिटल नेपाल। डिजिटल नेपाललाई भविष्यका कर्णधार विद्यार्थीहरूसँग जोड्ने एउटा प्रयास। लिभिङ विथ आइसिटी प्रस्तुत गर्दछ My Second Teacher, My Digital Nepal, My Imagination, powered by Genis.
Digital नेपालको सपना हेर्दाखेरि कसरी सुरुवात भएको थियो र यसको उद्देश्य र अहिलेको वर्तमान अवस्था के छ भन्ने कुरा राख्नुभयो र नेपाल सरकार र सबै मन्त्रालयले यसलाई कुन रूपमा लिइरहेको छ र कसरी यसलाई द्रुत गतिमा बढाइराख्नु भएको छ। यहाँ भाइ बहिनीहरूको डिजिटल नेपाल हुन त प्रविधि नेपाल धेरै कुरामा देखिरहेको छ। त्यसलाई मूर्त रूप गर्नको लागि हामीले 11 जनाको एउटा सानो समिति बनेको थियो र विभिन्न प्याप्सन, can federation, मन्त्रालय, दूरसञ्चार प्राधिकरण लगायत हामीसँग कवयित्री पनि हुनुहुन्थ्यो, हामीसँग बिना म्याम यहाँ हुनुहुन्छ, सँगसँगै हामीसँग पत्रकार मोदनाथ सर, अघि हजुरले हेरिसक्नुभयो, राजन सर, हामी टिम थियौँ र यो टिमलाई चाहिँ लिड गर्नुभएको थियो वीरेन सरले र त्यसलाई एउटा सहजकर्ताको भूमिकामा चाहिँ म थिएँ। र सहजकर्ताको भूमिकाबाट जसरी अघि सुनिताजीले भन्नुभयो, 350 जना जति भ्यालिडमा चाहिँ 336वटा चाहिँ एप्लिकेसन्सहरू आएको थियो। टेक्निकल दुईवटा राउन्डको फिल्टरिङ भएको थियो। त्यसमा 336बाट 209मा हामीले टेक्निकल फिल्टरिङ र त्यसपछि अलिकति सुरुको एउटा चाहिँ इभ्यालुएसन, एउटा चाहिँ तपाईँको चाहिँ यो एन्ट्री राउन्ड भनेर गरेको थियौँ। त्यसमा हामीले त्यसबाट चाहिँ 144लाई हामीले ल्याएको थियौँ र 144लाई हामी सबैजना 11 जना सबैजनाले चाहिँ हामीलाई यसलाई इभ्यालुएट गरेर डिफ्रेन्ट राउन्डमा पहिला चाहिँ ग्रेडिङ राउन्ड, त्यसपछि मार्किङ राउन्ड र त्यसपछि फाइनली चाहिँ भोटिङ राउन्ड, यो तिनवटा चाहिँ फेस टु फेस राउन्डबाट नै हरेक तपाईँहरूको जति पनि एन्ट्रिज आएको छ, यहाँ मैले नाम त भन्न चाहिनँ, तर केही सर म्यामहरू राति 2-2, 3-3 बजे पनि इभ्यालुएट गरेर पठाइराख्नु भएको थियो। सो अनि बिहान 5 बजे उठ्ने बित्तिकै पनि तपाईँहरूको लेखहरू, तपाईँको कविताहरू, तपाईँको एनिमेसन्सहरू हेरिराख्नु भएको थियो र त्यसलाई चाहिँ कसरी भाइ बहिनीहरूले चाहिँ नयाँ डिजिटल नेपाल हेर्नु भएको छ भन्ने कुरामा चाहिँ फोकस गर्नुभएको थियो। र अन्तिममा हामीले चाहिँ 32 जनालाई ल्याएर त्यसबाट फेरि भोटिङ राउन्डबाट चाहिँ हामीले टप 7मा हामी गयौँ र अघि सुनिताजीले भन्नुभयो टप 7 प्लस 1, त्यसको पनि विशेष कारण छ र यसमा हामी इभ्यालुएसन कमिटीमा पनि एकदमै राम्रो छलफल भयो। केही विषयमा हामीहरू एकदमै मन्थनपछि हामी एउटा निष्कर्षमा पुग्यौँ र आजको यो हामी यहाँ सबैलाई प्रस्तुत गर्न चाहन्छौँ। र अघि राजनजीले भन्नुभयो, यो भाइ बहिनीहरूको क्रिएसनमा धेरै सपनाहरू, धेरै इमेजिनेसन्सहरू छ। यसलाई हामी पब्लिस पनि गर्छौँ र अगाडि लिएर जान्छौँ। र यहाँ जति पनि हामीसँग माननीयज्यूहरू आउनुभएको छ नेपाल सरकारबाट, संसदबाट, उहाँहरूलाई पनि यो सपना सुनाउने पनि एउटा चाहिँ अवसरको रूपमा लिएको छौँ। र यहाँ सबैलाई सहभागी भइदिनु भयो र हामीलाई विश्वास गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै लिभिङ विथ आइसिटी, राजनजी टिम लगायत यहाँ सबै सर म्यामहरूलाई चाहिँ म आजको यो रिपोर्ट चाहिँ बुझाउन चाहन्छु। धन्यवाद।